नमस्ते, गुड मर्निङ। हामी चाहिँ अहिले दोर्पाको कर्मीटोल मासतिर बक्लमामा छौँ। अनि यो बक्लमाबाट हेर्दा चाहिँ तले घरहरू त्यस्तो देखिन्छ। यहाँबाट सुँगुरा चुङ्पाहरू चाहिँ देखिँदैन। अनि यता परतिर स्कुल डाँडा। यहाँ हामीले आज पर्पल च्याउ भेट्यौँ हाम्रो बक्लमामा। मेरो जिन्दगीको फर्स्ट टाइम हो यो च्याउ देखेको, त्यही भएर मैले सानो क्लिप राखिहालेँ है। अन्त त उता खामतेल सामतेल के के भन्ने ठाउँहरू छ। यो तलको गएर चाहिँ साप्सु खोला हो। अनि पर चुइचुम्मा, लिलीमा, मातिम के के भन्ने ठाउँहरू यता हो। अनि यो माथिको सबभन्दा परको गोरुजुरे डाँडा, त्यो चाहिँ स्यालमेभन्दा अलिक वरतिर हुनुपर्छ त्यो। अनि यता यो भित्र चाहिँ पुङमाहरू, अनि त्यहाँ मुनि चाहिँ एउटा सावा खोला कि के भन्छ त्यहाँ, एक्ज्याक्टली थाहा भएन। त्यहाँबाट आएपछि चाहिँ यो चाहिँ माने भन्ज्याङ, अनि यो ठुलो गाउँ रतनछा, अनि यसको तलतिर चाहिँ थुप्रै छ है, सासी, अनि सालमे, अनि बुतेपा थुप्रै छ। अनि यो माथिको यसको ठिक्कै साथी माथि डाँडा चाहिँ मपारुङ बिरुवा छ त्यतापट्टि। अनि यो देखिएको अँधेरो देखिन्छ, ओझेल परेको ठाउँ चाहिँ बेलियाको शिर पर्छ। बेलिया भनेको चाहिँ बेली चाहिँ हाम्रो साम्ली भाषामा त्यसलाई पनि भन्छ। यही भन्दा अगाडि मैले भनिसकेको छु। त्यसको उतापट्टि मबु, अनि माथि थोरै कुहिरो लागेको छ, त्यसको अगाडिको अग्लो डाँडा चाहिँ ट्याम्के हो। यहाँबाट ट्याम्के जस्तो देखिन्छ। हाम्रो लमाखु बासुङताबाट चाहिँ भिन्दै देखिन्छ। यस्तो छ। आज हामी चाहिँ कृष्णसँग साकेलामा बिरुवाहरू रोप्न जाँदैछौँ। अहिले हामी दोरुपाको साकेला थानमा आइपुग्यौँ। अनि अब आज पनि हामीले बिरुवाहरू रोप्ने कार्यक्रम छ। अनि बिरुवाहरू पनि पर छ। यो चाहिँ 3 साल अगाडि रोपेको मेरी वाइलाबो। अनि आज हामीले रोप्ने चाहिँ काहुलो। यो हामीलाई नभई नहुने बिरुवाहरू हो। यो चाहिँ अनि काहुलो नै हो। यो चाहिँ हाम्रो जहाँ दोर्पाको साकाला निकालिएको हो त्यही स्थलमा लगेर हामी रोप्छौँ। अनि यतातिर देख्नुहुन्छ यो चाहिँ स्यामुना चाँप अथवा अङ्ग्रेजीमा म्याग्नोलिया भन्छ। यो पनि एउटा हामी यहाँ रोप्छौँ। एउटा चाहिँ माथि जहाँ हाम्रो साकालाको उत्पत्ति भएको थियो त्यहीँ रोप्ने वाला छौँ। त्यो बिरुवाहरू चाहिँ हामी कहाँ रोप्ने हो अहिले हामी दुईजनाले डिसिजन गरेर गर्छौँ। हाम्रो कान्छाले चाहिँ पुरा उहाँ फाँडेको फाँडे छ, कसैले फाँड गर्नुपर्छ भनेको मैले फाँडफुँड इन्ट्रेस्ट भएपछि, आफ्नो इच्छा भएपछि त्यहाँनिर उपायहरू हर तरहले निक्लिन्छ। यहाँ हामीले काउलो अनि अम्लिसो अनि फुल रोपेका छौँ। यहाँनिर यहाँ पर चाहिँ कृष्णले साफसफाइ, अनि त्यहाँ हामीले निलो शिरीष काठमाडौँबाट लिएको, अनि अर्को स्यामुना चाँप चाहिँ यहाँ पर रोपेको छौँ, दुईवटा छ त्यहाँनिर। अब हामी फेरि जुन साकाला निक्लेको ठाउँमै पनि हामी दुई चारवटा बिरुवा रोप्नु छ। झ्याली मुजुर यहाँ बसिरहेछ सेन्टरमा, हेर्छु त रुखमा छ।
देख्नुभयो, जाली मुजुरी भन्छ हामीहरूलाई, खोला खोलामा हिँड्छ यो। यो चाहिँ दोर्पाको साकालाको उत्पत्ति भएको ठाउँ यो हो। त्यही भएर आज हामी यहाँ पनि हाम्रो पितृपुर्खा मचाकोमाहरू सबैलाई सम्झिँदै यहाँ चाहिँ वाइलाबो यहाँ रोप्ने अनि निलो शिरीष त्यता रोप्ने भन्दैछौँ, अनि स्यामुना चाहिँ यहाँ रोप्ने भन्दैछौँ, अनि काउलो चाहिँ पर रोप्ने भन्ने हाम्रो सल्लाह हुँदैछ। कसरी रोप्छौँ अहिले हेरिहाल्छौँ त। सियो हामी चाहिँ यो जरुङ्गे धाराको छेउमा यो ठुलो ढुङ्गाको फेदमा यस्तो छ। अनि मेरी यहाँनिर रोपेछौँ हामीले। यहाँ पनि छ। यो चाहिँ काउलो, यो चाहिँ स्यामुना, स्यामुना यहाँ छ। यहाँ एउटा निलो शिरीष पनि छ। यहाँ चाहिँ यो भिरको फेदमा पछि पानी आइरहन्छ, त्यही भएर यहाँ एउटा गुराँस, यहाँ अर्को गुराँस, यो पनि ढुङ्गाको नजिक छ। पछि यो साकेला सिली गर्दाखेरि यसो वरिपरि मान्छे बसेर हावा खाने ठाउँ। यहाँ पनि मसिनो गुराँस छ। त हेर्दा चाहिँ मसिनो, तर यो चाहिँ निकै पुरानो हो, धेरै वर्षको जरीगाँठे छ यहाँ। यसको हाँगाहरू धेरै पटक काटिएर फेरि उम्रेको रहेछ। गर्दाखेरि होपफुली छिटै यसले पनि फुल्छ होला। जय साकेला। अब यसको प्रोटेक्सन चाहिँ यो छ, बार चाहिँ अर्को सालतिर चाहिँ भाइले अरू तयार गर्नुहुनेछ। अहिले फेरि हामी साकाला थानमै झऱ्यौँ। एक दुईवटा गुराँसको बिरुवाहरू सारिदिएको छौँ। यो दोस्रो, अनि ऊ त्यो झुप्पामा तेस्रो, माथिको भित्तामा पनि छ एउटा चौथो, चारवटा गुराँस रोप्यौँ। Let's see कस्तो हुन्छ। आशा छ साकाला पार्कमा साकालाले रक्षा गर्नुहुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। अनि हामी पनि अब दिन आज 11 भइसक्यो, बिस्तारै बिस्तारै अब घर लाग्दैछौँ। यो बरको रुखमा आम्ला बुङहरू फुलहरूलाई सबै कोपिला बसेको छ। होपफुली साकालाको दिन यो आम्ला बुङहरू यसै लहरिएकोहरू फुल्नेछ आशा गरेको छु मैले। बिचरा यो यस्तो अप्ठ्यारो बाटो, कच्ची बाटोमा अचानक लकडी तान्ने भाइहरूको गाडी पल्टिएछ। अनि बिचराहरू बिस्तारो टुनाहरू निकाल्नुहुन्छ लकडीहरू। Very sad news. यो बिरुवा पनि 2 वर्ष अगाडि काठमाडौँमा किनेर पोटिङ गरिरहेको थियो। अस्ति म आउँदाखेरि लिएर रोपेको यो। अनि बिचरा तिउरी फुल पनि यहाँनिर त्यो पटमा थियो, अनि त्यो पटसँगै आएर यहाँ सारेको, यो पनि फुलेछ। बिचरा प्रकृति के गर्ने, यहाँ आएर पनि फुलेछ है यो फुल चाहिँ। हाम्रो विष्णुले पनि यहाँ अक्कबरे खोर्सानी बारीहरू सबै रोपेको छ, किनभने यहाँनिर अरू बाली लाउँदा बाँदरले खाइहाल्छ, सायद यो अक्कबरे खोर्सानी खाँदैन कि भनेर सबै बारी बारीभरि सबै रोपेछ। हेरौँ कस्तो हुन्छ, बाँदरले खान्छ खाँदैन फलेपछि थाहा हुन्छ। हेर्नुहोस् त यहाँ अस्ति काठमाडौँबाट लिएर रोपेको हो, तर यहाँ यसको चिचिला लाग्न थालिसकेको छ। यसलाई चाहिँ केजी अम्बक कि के भन्छ, यसको भित्र चाहिँ पिङ्क हुन्छ, निकै स्वादिलो हुन्छ, निकै ठुल्ठुलो हुन्छ, त्यही भएर सायद केजी भनेको हुनसक्छ। यसो भन्दा भन्दै हामी पनि अहिले घर फर्किसक्यौँ। यो दोबेलाबाट ल्याएको, गोविन्द दाईकोबाट ल्याएको फुल 2 वर्ष भएछ। त्यसो भन्दै हेर्नुहोस् त यहाँको बगानहरू, सुन्तलाहरू सबै चिचिलो लाग्यो, अम्बकहरू भन्दै आज हामी पनि अब खानासाना खानुपर्ने हुन्छ भन्दै नमस्ते।